मसीह मण्डली परिवार, आज तपाईँहरूलाई फेरि पनि आजको यस अनलाइन सङ्गतिमा हामी तपाईँलाई स्वागत गर्दछौँ। अनि म आशा गर्दछु तपाईँहरू सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ अनि आजको यस सङ्गतिमा उपस्थित भइसक्नु भएको छ। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी प्रभुलाई प्रशंसा चढाउनेछौँ, उहाँलाई धन्यवाद चढाउनेछौँ। अनि भजन सङ्ग्रहको पुस्तकमा यसरी लेखिएको छ, 105:1 र 2मा, परमप्रभुलाई धन्यवाद चढाओ, उहाँको नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरूको प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको भजन गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। वाह, परमेश्वरको वचन कति मिठो छ है। आउनुहोस् प्रिय, हामी केही क्षण प्रभुलाई धन्यवाद चढाउनेछौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामी जस्तो छौँ त्यस्तै तपाईँको सामु हामी मण्डली परिवार आउँदछौँ। अनि तपाईँ प्रभुले हामीलाई लिनुहोस्, हाम्रो हृदयहरूलाई तपाईँले जाँच्नुहोस् प्रभु, अनि हामी तपाईँको उपस्थितिमा आएर तपाईँलाई उचाल्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ, जुन चाहिँ तपाईँलाई एकदमै मनपर्दछ। प्रभु धन्यवाद, येशू तपाईँको नाममा आमेन। आत्मा बगेको छ, आत्मा बगेको छ, आत्मा बगेको छ, आत्मा बगेको छ। पेन्टिकोसको दिन जस्तै आत्मा बगेको छ, पेन्टिकोसको दिन जस्तै आत्मा बगेको छ। लङ्गडा हिँड्नेछ, लङ्गडा हिँड्नेछ, लङ्गडा हिँड्नेछ, लङ्गडा हिँड्नेछ, लङ्गडा हिँड्नेछ। पेन्टिकोसको दिन जस्तै लङ्गडा हिँड्नेछ, पेन्टिकोसको दिन जस्तै लङ्गडा हिँड्नेछ। बहिराले सुन्नेछ, बहिराले सुन्नेछ, यस प्रभु, बहिराले सुन्नेछ, बहिराले सुन्नेछ, बहिराले सुन्नेछ। पेन्टिकोसको दिनमा झैँ बहिराले सुन्नेछ, पेन्टिकोसको दिनमा झैँ बहिराले सुन्नेछ। अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, यस प्रभु तपाईँको नाउँमा अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, अन्धोले देख्नेछ। पेन्टिकोसको दिन जस्तै अन्धोले देख्नेछ, पेन्टिकोसको दिन जस्तै अन्धोले देख्नेछ। गुङ्गोले बोल्नेछ, यस प्रभु, गुङ्गोले बोल्नेछ, गुङ्गोले बोल्नेछ, गुङ्गोले बोल्नेछ। पेन्टिकोसको दिन जस्तै गुङ्गोले बोल्नेछ, हो, पेन्टिकोसको दिन जस्तै गुङ्गोले बोल्नेछ। चङ्गाई पाएको छ, यस प्रभु तपाईँमा चङ्गाई पाएका छौँ, हो, चङ्गाई पाएका छौँ, चङ्गाई पाएका छौँ। पेन्टिकोसको दिनमा झैँ चङ्गाई पाएका छौँ, हो, पेन्टिकोसको दिनमा झैँ चङ्गाई पाएका छौँ। चङ्गाई, पेन्टिकोसको दिन जस्तै चङ्गाई पाएका छौँ, पेन्टिकोसको दिन जस्तै चङ्गाई पाएको छ। यस प्रभु, तपाईँमा हामीले चङ्गाई पाएका छौँ प्रभु,
तपाईँ चाहिँ निको बनाउने परमेश्वर
हुनुहुन्छ। प्रभु, तपाईँमा हामीले चङ्गाई पाएका छौँ प्रभु। आज पेन्टिकोसको दिन जस्तै प्रभु, अन्धाले देख्नेछ, बहिरोले सुन्नेछ, गुङ्गाले बोल्नेछ प्रभु। तपाईँको पेन्टिकोसको दिन प्रभु आज साँच्चै नै आएको।
छ प्रभु, हामी तपाईँलाई उचाल्छौँ प्रभु।
प्रभु, हामी तपाईँलाई यो समय महिमा दिन्छौँ।
तपाईँमा हामीले चङ्गाई पाएका छौँ, तपाईँमा हामीले उद्धार पाएका छौँ प्रभु।
यो समय प्रभु तपाईँलाई हामी आराधना गर्छौँ। यो समय तपाईँलाई हामी प्रशंसा गर्छौँ।
धन्यवाद यो दिनको लागि तपाईँलाई धन्यवाद।
ओ प्रभु, तपाईँ छुटकारा दिने परमेश्वर, तपाईँ निको बनाउने परमेश्वर।
ओ प्रभु, यो समयको लागि तपाईँलाई धन्यवाद प्रभु।
Hallelujah, hallelujah, hallelujah.
तपाईँको चरणमा हामी आइरहन सक्दैनौँ प्रभु, तपाईँको चरणमा आइकन हामी सक्दैनौँ प्रभु, किनभने तपाईँले हामीलाई त्यो प्रेम गर्नुभएको छ कि जुन प्रेम प्रभु आज कुनै पनि संसारको मानिसहरूले, आज कुनै पनि संसारको थोकहरूले प्रभु हामीलाई दिन सक्दैन प्रभु। तपाईँले हामीलाई सबै कुरा दिइसक्नु भएको छ प्रभु, तर तपाईँलाई दिने हामीमा केही पनि छैन प्रभु। यो खालीको हृदय लिएर ओ प्रभु तपाईँको चरणमा हामी आउँदछौँ। हाम्रो हृदय जान्नुहुने प्रभु, हाम्रो हृदयको अन्तस्करण जान्नुहुने प्रभु हो, तपाईँको चरणमा हामी मण्डली आउँदछौँ प्रभु। यस प्रभु, तपाईँले हामीलाई लिनुहोस् प्रभु। प्रभु तपाईँलाई नै हामी धन्यवाद चढाउँदछौँ प्रभु। आज प्रभु कति मानिसहरू संसारमा अल्मलिरहेका छन् प्रभु। आज कति मानिसहरू तपाईँबाट टाढो भइराखेका छन् प्रभु। तर तपाईँ प्रभुले हामीलाई यो एभ्री नेसन मण्डलीलाई प्रभु यो मौका अवसर दिनुभएको छ कि प्रभु यसरी प्रभु तपाईँलाई हामीले विभिन्न ठाउँहरूबाट प्रभु यो अनलाइन सङ्गतिमा उपस्थिति भएर प्रभु तपाईँको त्यो मिठो नाउँलाई उत्सव पार्न पाएका छौँ।
Yes, Lord. Hallelujah.
ओ प्रभु तपाईँसँग हामीले समय बिताउन पाएका छौँ।
Yes, Lord. Hallelujah.
ओ प्रभु तपाईँलाई नै महिमा भएको होस् प्रभु।
प्रभु, तपाईँ जिउँदो परमेश्वर, तपाईँ निको बनाउने परमेश्वर। ओ प्रभु, तपाईँ हामीलाई छुटकारा दिनुहुने परमेश्वर, हामीलाई विजय दिनुहुने परमेश्वर।
प्रभु हामी आफ्नो ज्ञान बुद्धिले होइन प्रभु, तर तपाईँ प्रभुले दिनुभएको वचन अनुसारको जीवनले प्रभु हामी तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु।
Yes, Lord. Yes, Lord.
ओ हामी तपाईँको उपस्थितिमा आउँदछौँ।
Yes, Jesus.
हो येशू,
Hallelujah.
केवल तपाईँ मात्रै उचालिनुहोस् हाम्रो जीवनबाट। हो प्रभु, हाम्रो कामहरूबाट प्रभु, हाम्रो हरेक अवस्थाहरूबाट केवल तपाईँ उचालिनुहोस्
Yes, Lord.
प्रभु। हामी कमजोर मानिसहरू छौँ प्रभु, कतिचोटि हामी तपाईँलाई भुल्दछौँ अनि हाम्रो आफ्नै बल बुद्धि ज्ञानले हामी असल कुराहरू गर्न खोज्दछौँ, तर हामी लड्दछौँ प्रभु। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। प्रभु हामीलाई तपाईँ जस्तै बनाउनुहोस्, तपाईँ जस्तै हामीलाई हुनु खाँचो छ, किनभने तपाईँको वचनले भन्दछ जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हो। हो प्रभु,
Yes, Lord.
हामीलाई तपाईँ जस्तै पवित्र बनाउनुहोस् प्रभु। हामी तपाईँ जस्तै हुन चाहन्छौँ। हो येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नापमा होइन, थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। यस प्रभु, मण्डली परिवार, म तपाईँलाई अनुरोध गर्दछु, आफ्नो हातलाई आफ्नो हृदयमा राखेर प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँ जस्तै हुन चाहन्छु, थोरै रूप मात्रमा होइन तर धेरै सबैजना येशू जस्तै हुन चाहन्छौँ। प्रभुलाई भन्नुहोस् कि प्रभु, म तपाईँ जस्तै हुन चाहन्छु। प्रभुलाई भन्नुहोस्, आफ्नो हृदयदेखि भन्नुहोस्, प्रभु म तपाईँ जस्तै हुन चाहन्छु। ओ येशू जस्तै, येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नाममा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। यस प्रभु, हामी तपाईँ जस्तै हुन चाहन्छौँ प्रभु। जब तपाईँको उपस्थिति अनि पवित्र आत्मा तपाईँको भरपुरी हामीमा हुँदछ भने प्रभु, हामी तपाईँ जस्तै हुन चाहन्छौँ, तपाईँ जस्तै हुन सक्छौँ प्रभु। प्रभु धन्यवाद तपाईँलाई, मलाई तपाईँ जस्तै बनाउनु भएको निम्ति। ओ प्रभु, यस प्रभु, तपाईँ कति महान र प्रबल हुनुहुन्छ प्रभु, तपाईँको उपस्थिति हामीलाई दिनुभएको निम्ति। ओ प्रभु, सबै मण्डलीलाई तपाईँको उपस्थिति दिनुभएको लागि तपाईँलाई धन्यवाद। हाम्रो प्रार्थना, हाम्रो स्तुति प्रशंसाको भेटी ग्रहण गरिदिनु भएको लागि तपाईँलाई धन्यवाद। सबै आदर अनि सबै महिमा चढाउँदछु तपाईँकै प्यारो पुत्र येशू ख्रीष्टकै नाउँमा, आमेन।
यहाँ सम्पूर्णलाई जय मसीह। तपाईहरुलाई फेरि पनि आज यसरी भेटेको समयमा स्वागत गर्न पाउँदा मलाई साह्रै नै खुसी लागेको छ। आउनुहोस्, हामी बाइबलबाट केही परमेश्वरको वचनहरू हेर्नेछौँ अनि तपाईहरुले मसँगै खोल्न सक्नुहुन्छ व्यवस्था 12 अध्यायको 5 र 6 पद, जहाँ यसरी लेखिएको छ, जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं वास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु र त्यही ठाउँमा तिमीहरू जाने गर्नु। त्यही नै तिमीहरूले आफ्नो होम बलि, बलिदान, दशांश र विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि, गाईबस्तु र भेडा बाख्राका पहिले जन्मेका पशु ल्याउनु। साँच्चै नै वास्तवमा हामी यो वचनलाई हेर्छौँ भने यहाँनिर स्वयं परमेश्वरले आफ्नो अगमवक्ता मोशाद्वारा इजरायलीहरूलाई यो आज्ञा दिएको हामी पाउँदछौँ कि जुन ठाउँमा तिमीहरू एकै गट्ठा भएर परमेश्वरलाई आराधना गर्दछौ, जुन ठाउँमा तिमीहरू भेला भएर परमेश्वरलाई महिमा गर्दछौ, त्यहीँ नै तिमीहरूले आफ्नो सम्पूर्ण प्रकारको दशांश र भेटीहरू ल्याउनु भन्ने आज्ञा हामी यहाँ पाउँदछौँ। यानि कि आज तपाईँ र म जुन ठाउँमा अनि जुन मण्डलीमा हामी आबद्ध भएर परमेश्वरलाई आराधना गर्दैछौँ अनि परमेश्वरलाई महिमा गर्दैछौँ, त्यहीँ नै हाम्रो सबै प्रकारको दशांश र भेटीहरू हामीले लानुपर्ने कुरा चाहिँ यहाँ वचनले हामीलाई आज्ञा गर्नुभएको हामी पाउँदछौँ। तर आज तपाईँ र मेरो अनि हामी कतिपयको सोच विचारहरू चाहिँ कस्तो छ भनेदेखि यो मेरो आफ्नै दशांश र भेटी हो अनि मैले जहाँ लगे पनि अनि जसलाई दिए पनि हुन्छ भन्ने प्रकारको छ। तर हामी हेर्छौँ भने बाइबलमा लेवी 27 अध्यायको अन्तिम पदहरूमा त्यहाँ चाहिँ के लेखिएको छ भने सबै प्रकारको दशांश चाहिँ परमेश्वरको निम्ति पवित्र हो, यो चाहिँ परमेश्वरको भाग हो भनेर हामी त्यहाँ पाउँदछौँ। भनेपछि तपाईँ र मैले अनि हाम्रो सोच विचार अनुसार हाम्रो भेटी र दशांश अन्त कतै पठाउनु अनि जथाभावी दिनु चाहिँ त्यो एउटा असल होइन रहेछ। अनि जुन भेटी दशांश हामीले परमेश्वरको निम्ति भनेर छुट्याएको हुन्छौँ अनि त्यो चाहिँ उहाँको निम्ति पवित्र रहेछ र त्यो उहाँको भाग रहेछ भन्ने वचनहरू हामी बाइबलबाट पाउँदछौँ। तसर्थ हामी हेर्छौँ भने स्टोन बाइबल डिक्सनरीले दशांशलाई यसरी परिभाषित गरेको छ कि दशांश चाहिँ परमेश्वरको स्वर्गीय आशिषहरू खोल्ने चाबी हो। भनेपछि तपाईँको घरको चाबीले अरूको घरको दरवाजा यानि कि ढोका खोल्न सक्दैन, हैन र? किनभने त्यो चाहिँ तपाईँको घरको लागि मात्र बनिएको हुन्छ अनि त्यो चाबीले चाहिँ तपाईँको घरको ढोका मात्रै खुल्दछ। यसै कारणले गर्दाखेरि तपाईँ र मेरो दशांश चाहिँ हामीले अन्त कतै पठाउँछौँ भने, हामीले अरू कसैलाई जथाभावी हामीले दिन्छौँ भने न त त्यसले तपाईँको जीवनमा अनि मेरो जीवनमा आशिष आउँछ, न त त्यसले परमेश्वरलाई नै प्रसन्न पार्दछ, न त परमेश्वरको नै महिमा हुँदछ। यसै कारणले गर्दाखेरि आज वचनले हामीलाई सिकाउँदछ कि आज्ञा गर्दछ कि हाम्रो सम्पूर्ण प्रकारको दशांश भेटीहरू चाहिँ हामीले हाम्रै मण्डलीमा अनि जहाँ हामी आबद्ध भएर परमेश्वरलाई आराधना गर्दैछौँ अनि जहाँ आज तपाईँ र म एकै मनको भएर एकगठा भएर परमेश्वरलाई आराधना गर्दैछौँ, त्यही मण्डलीमा लानुपर्ने अनि त्यही मण्डलीमा हामीले बुझाउनु पर्ने कुराहरू चाहिँ आज यो वचनले हामीलाई सिकाउँदछ। अनि म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, आजभन्दा पहिला हाम्रो जीवन अनि हामीले जसरी चलेको भए तापनि तर आजदेखि वचनले हामीलाई जस्तो आज्ञा गर्नुभएको छ। अनि यहाँनिर हामी 6 पदमा पढ्न पाउँछौँ कि त्यहीँ नै तिमीहरूले आफ्नो होम बलि, बलिदान, दशांश र विशेष भेटी अनि सबै प्रकारको बलिदानहरू चाहिँ त्यहीँनिर ल्याउनु भनेर हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि हामी हाम्रो सोच विचारहरूले हामीलाई कसरी प्रोत्साहन अनि कहाँ हिँड्न हामीलाई प्रोत्साहन दिन्छ होइन, तर परमेश्वरको वचनले हामीलाई के भन्छ अनि के आज्ञा गर्छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने एकदमै आवश्यक छ। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। धन्यवाद परमेश्वर पिता तपाईँलाई प्रभु येशू, जुन कुराहरू तपाईँले आज हाम्रो जीवनमा दिनुभएको छ अनि त्यही कुराहरूद्वारा प्रभु हामी तपाईँको महिमा गर्न चाहन्छौँ। अनि परमेश्वर पिता, हामीले ल्याएकै थोरै थोरै भेटी र दशांशहरूले तपाईँको राज्य विस्तार गर्नको निम्ति, ठुला ठुला कामहरू गर्नको निम्ति तपाईँले सहायता गर्नुभएको होस्। छुनुहोस् र पवित्र तुल्याउनुहोस् परमेश्वर। आउने दिनहरूमा अझ प्रशस्त गरेर प्रभु तपाईँको राज्यमा दिन सक्ने हामीलाई तुल्याउनु भएको होस्। धन्यवाद। यी सबै कुराहरू बिन्ती प्रार्थना तपाईँको हातमा समर्पण गर्दै माग्छौँ आशिष येशू प्रभुको चाहिँ पवित्र नाउँमा, आमेन।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरेर मलाई आशा छ यहाँहरू सबै सन्चै हुनुहुन्छ अनि परमेश्वरले तपाईँहरूको जीवनमा शान्ति सुरक्षा दिनुभएको छ भनिकन म विश्वास गर्दछु। र विशेष गरेर म यहाँहरू सबैलाई एभ्री नेसन्स नेपाली सङ्गतिमा यहाँहरू सबैलाई स्वागत छ। र विशेष गरेर हामी आज तेस्रो हप्तामा हामी प्रवेश गरिसकेका छौँ र हामीले गएको 2 हप्ता अगाडिदेखि हामीले हाम्रो नयाँ सिरिज जुन चाहिँ रिबिल्ड सिरिजलाई हामीले के गर्दैछौँ त हेर्दै आइरहेका छौँ। र हाम्रो सिरिजलाई 9 हप्तासम्म हामीले कन्टिन्यू गर्नेछौँ। र हामीले चाहिँ जुन एज्रा अनि नेहेमियाको पुस्तकबाट हामीले हेर्नेछौँ। र आज हामी तेस्रो हप्तामा छौँ र तेस्रो हप्तामा हामी एज्रा 4 अध्यायको 1 देखि 5 र त्यस्तै गरेर हेगाई 1 अध्यायको 5 देखि 7 सम्म हामी हेर्नेछौँ। र जतिजना तपाईँहरूसँग बाइबल छ अनि तपाईँहरूले आफ्नो बाइबलहरू खोल्नुहुन म अनुरोध गर्दछु र हामी सँगै मिलेर परमेश्वरको वचनलाई के गर्नेछौँ त पाठ गर्नेछौँ। सो आउनुहोस्, हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। एज्रा 4 अध्यायको 1 देखि 5 र त्यस्तै गरेर हेगाई 1 अध्यायको 5 देखि 7 सम्म हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। र आउनुहोस्, यसरी लेखेको छ 1 अध्यायमा, कैदबाट फर्केर आएकाहरूले परमप्रभु इस्राएलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहुदा र बेन्यामिनका शत्रुहरूले सुने र उनीहरू यरुबाबेल, येशुवा र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईँसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने आसुरका राजा एसारहोदनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। अनि 3 अध्यायमा, तर यरुबाबेल, येशुवा र इस्राएलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ र त्यसमा तिमीहरूको केही सम्बन्ध छैन र फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नु भए झैँ हाम्रा परमप्रभु इस्राएलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ। अनि 4 अनि 5 तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे र तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्ने सल्लाहकारहरूलाई सल्लाहकारहरूलाई भाडामा लिए र फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। अनि त्यस्तै गरेर हेगाई 1 अध्यायको 5 देखि 7 सम्म हामी हेर्छौँ भने, अनि अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियार साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर प्वाल परेको थैलीमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियार साथ विचार गर। सो परमेश्वरको वचन पढाइमा यहाँहरू सबैलाई आशिष दिनुभएको होस् र आउनुहोस्, म वचनको निम्ति प्रार्थना गर्नेछु। प्रभु तपाईँलाई धन्यवाद छ अनि विशेष गरेर प्रभु हामी तपाईँको यो विशेष भागमा हामी आएका छौँ र जुन भाग चाहिँ तपाईँको वचनको भागमा आएका छौँ, पवित्र आत्मा आउनुहोस्, हामी हरेकसँग तपाईँ हुनुहोस् ताकि आज तपाईँको वचनको रहस्य हामीले बुझ्न सकौँ। येशू तपाईँको नाउँमा, आमेन। अनि त्यस्तै गरेर हामीले यहाँनिर एज्रा 4 अध्यायको 1 देखि 5 र हेगाई 1 अध्यायको 5 देखि 7 सम्म हामीले हेरिसकेका छौँ र यहाँबाट हामीले के कुराहरू देख्न सक्छौँ भन्दाखेरि विश्वासीहरूले भक्तिहीन मानिसहरूबाट निश्चित रूपमा के त सधैँ विरोधको सामना गर्नुपर्ने हुन्छ। अनि जस्तै यहाँ हामी हेर्छौँ भने परमेश्वरका शत्रुहरूले एकताको नाटक गरेर परमेश्वरको काम विस्तारको निम्ति सँगसँगै सहभागी हुन आह्वान गरे र यहुदीहरूको बीचमा बाधा गरेर मन्दिर निर्माणको काममा अवरोध पुर्याउने के गरे त यहाँनिर प्रयत्न गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यस्तै गरेर उनीहरूले सहायता गर्ने अनि यो चाल पूर्ण प्रस्ताव पूर्ण स्थापना भइसकेको र बाँचेका यहुदीहरूका विश्वास र समर्पणलाई कमजोर बनाउने घातक षड्यन्त्र गरे र यहाँ मन्दिर बनाउने काम केही समय रोकिएको कुराहरू हामी पाउँदछौँ। तर यहाँनिर अनि परमेश्वरले अनि हगाई अगमवक्ताद्वारा अनि यहुदीहरूको माझमा बोल्नुभएको कुरा के, अनि हगाई अगमवक्ताहरूले चाहिँ अनि त्यहाँ निर्वासनबाट परमेश्वरले उनीहरूलाई फर्काएर अथवा छुटाएर ल्याउनु भएको मुख्य उद्देश्यको बारेमा उहाँले चाहिँ यहाँनिर जानकारी गराउनु भएको कुराहरू हामी पाउँदछौँ। र उनीहरूलाई दासत्वबाट छुटाएर ल्याउनुको मुख्य उद्देश्य चाहिँ परमेश्वरको के थियो त मन्दिर बनाउनु थियो। तर यहुदीहरूले मन्दिर बनाउनको साटो के गरे त आफ्ना घर बनाउनतिर लागे। तर यहाँ हगाई अगमवक्ताले चाहिँ यहुदीहरूलाई फेरि पूर्ण मन्दिर बनाउनको निम्ति उहाँले उत्साह दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरले उनीहरूलाई बचाएर ल्याउनु भएको उद्देश्य अनि कारणहरू चाहिँ यहाँनिर परमेश्वरले के गर्नुभएको छ त हगाई अगमवक्ताद्वारा चाहिँ जुन निर्वासनबाट फर्केर आएका अनि मन्दिर बनाउने काममा जुटेका मानिसहरूसँग उहाँले कुरा गर्नुभएको अथवा उत्साह दिनुभएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि त्यस्तै गरेर अनि जब जब अवरुद्ध आउँदछ, डिस्ट्र्याक्सन आउँदछ, अनि डिस्ट्र्याक्सन्सले हामीलाई के ल्याउँदछ त त्यसले बाधाहरू ल्याउँदछ। अनि बाधाहरू भन्नाले हामी के बुझ्दछौँ भने त्यसले निराशपन अनि उदासीनतापन के गर्छ त त्यसले उत्पन्न गराउँदछ। अनि हामी यहाँनिर वचनमा हेर्छौँ भने एज्रा 4 अनि 4 एमा हामी यसरी पाउँदछौँ, तब त्यस देशका मानिसहरूले यहुदाहरूको मन निराश गराउन के गरे त उनीहरूले त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम उनीहरूले सुरु गरे। सो यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि अनि यहुदीहरूलाई अनि मन्दिर बनाउने यहुदीहरूलाई चाहिँ त्यहाँका रहेका जनताहरूले चाहिँ के गरेको कुराहरू हामी यहाँ पाउँदछौँ भन्दाखेरि उनीहरूलाई निराश ल्याउने कामहरू सुरु भइसकेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यानि यहाँनिरबाट हामी के कुरा हामी बुझ्न सक्दछौँ भनेदेखि हामीले चाहिँ जसरी उनीहरूलाई उद्देश्य पुरा गर्ने अनि परमेश्वरले एसाइनमेन्ट गर्नुभएको जुन उद्देश्यहरू पुरा गर्नको निम्ति यहाँनिर के छ त चाहिँ रोकावट अनि बाधाहरू दिएको कुराहरू हामी यहाँ पाउँदछौँ। सो जब जब अवरोध आउँदछ अनि अवरोधको जुन परिणामहरू चाहिँ अनि बाधाको परिणामहरू चाहिँ के हुँदछ त, अवरोधको नतिजा चाहिँ के हुँदछ त भन्दाखेरि नम्बर 1 मा त्यसले चाहिँ डर उत्पन्न गराउँदछ। अनि हामी यहाँ वचनमा हेर्छौँ भने अनि 4:4 तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउने र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। अनि यहाँ त्यहाँ के गरे त, त्यहाँनिर चाहिँ अनि यहुदीहरूको मन निराश मात्र बनाएनन्, तर त्यहाँनिर जुन भवन बनाउने कामहरू बिथोल्नको निम्ति अनि त्यहाँ जतिजना निर्वासनबाट फर्केर आएर परमेश्वरको मन्दिर विस्तार गर्दै थिए र उनीहरूलाई चाहिँ के गर्ने त त्रास दिने अनि टर्चर दिने अनि यस्ता खालका कुराहरू उनीहरूको जीवनमा आएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यस्तै गरेर अघि पनि मैले भनिसकेँ, विश्वासीहरूले भक्तिहीन मानिसबाट निश्चित रूपमा सधैँ विरोधको के गर्नुपर्छ त, सामना गर्नुपर्दछ। अनि जब त्यो सामना गरे तापनि उनीहरूले के गरे त, मन्दिरहरू बनाइरहेको कुरा हामीले गएको हप्ता हामीले हेऱ्यौँ। अनि त्यहाँ त्यो सामना चाहिँ के थियो त, उनीहरूले मन्दिर बनाउनेहरूलाई उनीहरूले बिथोल्न खोजे अनि विरोध गरे र उनीहरूको बिचमा के गरे त, उनीहरूले चाहिँ त्रासको कुराहरू हालिदिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। सो दोस्रो नम्बरमा चाहिँ अवरोधको नतिजा चाहिँ के हुँदछ भन्दाखेरि त्यहाँ चाहिँ निराश अनि त्यहाँ अफकोर्स जसरी जुन स्पिरिटले उनीहरूले काम गरेका थिए अनि त्यहाँ चाहिँ अपोजिसन पार्टीहरूले चाहिँ के गरेको त त्यहाँनिर डिस्ट्राक्सन्स लिएको कुराहरू हामीले देखिसक्यौँ। अनि उनीहरू के भए त त्यस पछाडि निराश भएको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरको वचनमा अनि एज्रा 4 अध्यायको 5 यसरी लेखेको छ, तिनीहरूको अभिप्रायलाई नाश गर्ने उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न थाले। हेर्नुहोस् त, मन्दिर बनाउने जुन मानिसहरू थिए उनीहरूको विरुद्धमा उनीहरूले के गर्न थाले त, काम गर्न थाले। अनि विभिन्न किसिमका षड्यन्त्र कार्यहरू उनीहरूले हायर गरेर त्यो मन्दिर बनाउन नदिनबाट उनीहरूले के गरे त, जालसाजी, विरोध अनि त्रासको कुराहरू दिएको कुराहरू पाउँदछौँ। अनि यो चाहिँ कति कहिले भएको भन्दाखेरि फारसका राजा कोरेसको शासन भरि र दाराको शासनकालमा सम्म यस्तो काम चलिरहेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँबाट हामीले के कुरा सिक्न सक्छौँ भन्दाखेरि विश्वासीले विरोधको आशा गर्न सक्दछ जब उनीहरूले परमेश्वरको काम गर्दछन्। अनि जब जब तपाईँ र मैले परमेश्वरको काम गर्छौँ भने त्यहाँनिर के त डिस्ट्र्याक्सन्सको कुराहरू आउँदछ र विपक्षको काम चाहिँ जहिले पनि के हो त, त्यसले भाँड भैलो ल्याउने अनि असल कुराहरू नल्याउने अनि त्यसले निराश अनि डरहरू ल्याउने काम गर्दछ। तर तपाईँ र मैले तिनीहरूलाई के गर्न सक्दैनौँ त, रोकेर रोक्न सक्दैनौँ र हामीले ती कुराहरूलाई रोकेर छेकेर हामीले छेक्न सक्दैनौँ। किनभनेदेखि डिस्ट्र्याक्सन ल्याउने मानिसहरूको हृदयमा के हुन्छ त, उसले कसरी बितोड्ने, कसरी यसलाई चाहिँ हामीले अनि असफलता बनाउने भन्ने पक्षतर्फ ऊ के गर्छ त लागिरहन्छ। अनि त्यसले जहिले पनि विभिन्न स्किमहरू युज गरेर अनि परमेश्वरको काम गर्ने मानिसहरूलाई के ल्याउँदछ त डर अनि त्रासमा अनि त्यहाँनिर डिस्ट्र्याक्सनको कुराहरू ल्याउने काम गर्दछ। तर परमेश्वरको काममा विश्वास गर्नुपर्दछ, किनभने जब तपाईँ र मैले परमेश्वरको काममा हामी विश्वास गर्छौँ भने अवरोधहरूलाई कसरी पार गर्नु पर्छ भनेर परमेश्वरले हामीलाई के गर्नुहुन्छ त देखाउनुहुन्छ। अनि त्यसको मिनिङ जब जब हाम्रो जीवनमा डिस्ट्र्याक्सनको कुराहरू आउँदछ अनि त्यो अवस्थामा हामीले चाहिँ त्यो डिस्ट्र्याक्सनलाई हामीले काम गर्ने मौका दिनु हुँदैन, तर हामीले चाहिँ परमेश्वरमाथि विश्वास गर्नुपर्दछ र परमेश्वरले लाई काम गर्ने, हाम्रो जीवनद्वारा काम गर्ने मौका दियौँ भने परमेश्वरले यी कुराहरूबाट के गर्नुहुन्छ त बचाएर हामीलाई अथवा विजय दिनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास त दिलाउन चाहन्छु। किनकि परमेश्वर चाहिँ प्रतिज्ञाको परमेश्वर अनि त्यो चाहिँ प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यसैले जब जब हाम्रो जीवनमा अनि निराश अनि डरका कुराहरू आउँदछ अनि हाम्रो जुन शैतानले विभिन्न किसिमका त्यो डर अनि त्रास ल्याउने अनि सफलता हुन नदिने अनि परमेश्वरसँग असल मिलाप भएको देख्न नचाहने कुराहरूको कामहरू उसले गर्दछ। अनि त्यो अवस्थामा जब जब तपाईँ र मैले परमेश्वरमा पूर्ण रूपले विश्वास गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई त्यसबाट कसरी विजय हुने भन्ने कुराहरू उहाँले तपाईँ र मलाई देखाउनुहुन्छ। आमेन। तर यहाँ के भयो त जब जब अनि जुन निर्वासनबाट बचाइएर लिइएका जुन जातिहरू थिए, जसले चाहिँ मन्दिर निर्माण गर्नको निम्ति परमेश्वरले एसाइन गर्नुभएको थियो, अनि जब त्यहाँका जनताहरूले अनि मानिसहरूले अनि त्यहाँनिर अनि डर त्रास अनि मन्दिर बनाउन नदिने अनि बिथोल्ने कामहरू जब सुरु गरे, अनि यहाँनिर चाहिँ के गरे त तिनीहरूले चाहिँ के गरेको कुराहरू हामी पाउँदछौँ भने यहाँनिर परमेश्वरले ल्याउनु भएको उद्देश्यलाई बिर्से अनि उनीहरूले केही समय चाहिँ के त परमेश्वरको मन्दिर बनाउनलाई उनीहरूले स्थगित गरेर आफ्नो ओन इच्छामा चलेको कुराहरू हामी यहाँ पाउँदछौँ। भन्दाखेरि नम्बर 3 मा आफैलाई मात्र ध्यान दिने अनि फोकस अन सेल्फ। अनि त्यहाँनिर के गरे त जसरी निर्वासनबाट बचाइएर लिइएका जुन व्यक्तिहरू थिए, जब उनीहरूको जीवनमा डिस्ट्र्याक्सन आयो, अपोजिसन्सहरू जब खडा भयो, अनि त्यहाँबाट उनीहरू चाहिँ के भए त विचलित भएर अनि परमेश्वरको मन्दिर बनाउन छाडेर उनीहरू चाहिँ आफ्नो ओन इच्छामा उनीहरूले के गरे त फोकस गरे। अनि आउनुहोस् यहाँनिर हाग्गैको पुस्तकमा हामी हेर्छौँ भने 1 अध्यायको 1 देखि 4 मा यसरी पाउँदछौँ। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा शाल्तीएलका छोरा यहूदाका राज्यपाल यरूबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने अझ समय अझ आएको छैन। हेर्नुहोस् त, अनि त्यहाँनिर चाहिँ परमेश्वरको मन्दिर बनाउने के त समय अझै पनि आएको छैन भनेर हामी हेर्छौँ भने यहाँनिर काइन्ड स्टप भएको कुराहरू हामी पाउँदछौँ। तर यहाँनिर 3 र 4 हेर्छौँ भने तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो अनि यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएको घरहरूमा बस्ने समय यो हो र? अनि यहाँनिर हाग्गै अगमवक्ताहरूले चाहिँ अनि जसरी निर्वासनबाट उनीहरूलाई फर्काएर ल्याइएको थियो, जब उनीहरू दासत्वमा थिए अनि त्यो दासत्वहरूबाट बचाइएर ल्याइएका थिए। र उनीहरूको एसाइनमेन्ट चाहिँ फेरि परमेश्वरको मन्दिर के गर्नु थियो त? स्थापना भन्नाले त्यो पुरा गर्नु थियो। तर उनीहरूले यहाँनिर जब उनीहरूको जीवनमा अनि बिथोल्ने कामहरू आयो, त्रासहरू आयो, अनि त्यो डिस्ट्र्याक्सन्सले उनीहरूको जीवनमा निराशहरू अनि डरहरू उत्पन्न गरायो। अनि यहाँनिर चाहिँ उनीहरूले परमेश्वरको मन्दिरको काम गर्न के गरे त? उनीहरूले अनि स्टप गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यहाँबाट हामी के कुरा सिक्न सक्दछौँ भने निर्वासनबाट फर्केर आएका यहुदीहरूले आफ्नो घर बनाउने कुरामा व्यस्त भएर परमेश्वरको भवनको निर्माणको कार्यलाई व्यवस्था गरेका थिए। हेर्नुहोस् त, उनीहरूले व्यवस्था गरे अनि तिनीहरूले आफ्नो घर बुट्टेदार अनि सुन्दर काठहरूले बनाएका थिए भने परमेश्वरको मन्दिर बनाउने काम त्यत्तिकै बेबाजिरी छोडेका थिए। सो हामी यहाँ हेर्छौँ भने यहाँनिर परमेश्वरको मन्दिर बनाउने स्टप भएको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरको काम चाहिँ पहिलो प्राथमिकता पाउनु पर्ने काममा हगाई अगमवक्ताले के गर्नुभयो त? यहाँनिर जोड दिनुभयो। त्यसैले हामीले पनि परमेश्वरको राज्य र धार्मिकताको विस्तारको निम्ति पहिलो प्राथमिकता दिनुपर्दछ। अनि हाम्रो जीवनमा डिस्ट्र्याक्सनहरू आउँछ अनि अब्स्ट्याकलहरू आउन सक्दछ, तर त्यो अवस्थामा हामीले एउटै मात्र कुरा बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई किन चुन्नुभयो? परमेश्वरले तपाईँ र मलाई उहाँको आफ्नो मण्डली किन बनाउनु भयो भन्दाखेरि उहाँको राज्य विस्तार गर्न र उहाँको धार्मिकताको विस्तार गर्न अथवा धार्मिकताको खोजी गर्न परमेश्वरले तपाईँ र मलाई मण्डली बनाउनु भयो। त्यसैले हाम्रो काम चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको के गर्नु हो त? विस्तार गर्नु हो। र त्यसलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनु चाहिँ अति असल कुरा हो। आमेन। त्यसैले कतिपय समयमा अनि यहाँ जसरी निर्वासनबाट बचाइएर लिएका जुन जातिहरूले अनि मानिसहरूले चाहिँ के गरे त? जब अब्स्ट्याकल अनि डिस्ट्र्याक्सन उनीहरूको जीवनमा आयो अनि उनीहरूले त्यसलाई व्यवस्था गरेर अनि आफ्नो ओन कुराहरूमा उनीहरूले मेन फोकस गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैले म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु। अनि जब जब तपाईँ र मैले डिस्ट्र्याक्सन अनि अब्स्ट्याकल्सहरू तपाईँ र मेरो जीवनमा जुन बाधाहरू आउँदछ, अवरोधहरू आउँदछ, अनि त्यो अवस्थामा हामीले चाहिँ निरन्तरता पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दियौँ भने प्रभुले उहाँको समयमा हरेक कुराहरूबाट हामीलाई विजय दिनुहुन्छ। अनि त्यस्तै गरेर अनि हामी यहाँनिर टाइमलाइन हामी हेर्छौँ भने अनि जब उनीहरूलाई निर्वासनबाट लिएर आयो अनि उनीहरूले मन्दिरको पुनर्निर्माण गर्न सुरु गरिएको चाहिँ बिफोर क्राइस्ट 536 बिफोर क्राइस्टमा चाहिँ उनीहरूले के गरे त? मन्दिरहरू निर्माण गरे। अनि त्यहाँनिर चाहिँ विरोधीहरूले पुनर्निर्माणको के गरे त? विरोध गरे। कतिदेखि कतिसम्म त? 536देखि 530सम्म। भनेपछि यहाँनिर 6 वर्ष चाहिँ के भयो त? निरन्तरता यहाँनिर परमेश्वरको मन्दिर जुन पुनर्निर्माण गर्नु पर्ने ठाउँमा विरोध भइरहेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यस पछाडि जब त्यहाँनिर विरोधको कुराहरू आयो अनि त्यहाँनिर चाहिँ मन्दिर चाहिँ के भयो त? पुनर्निर्माण गर्न बन्द भयो। अनि त्यो चाहिँ 530देखि 520 BC अनि बिफोर क्राइस्ट। अनि त्यहाँबाट हामी हेर्छौँ भने यहाँनिर के भयो त? अलमोस्ट 10 वर्ष चाहिँ परमेश्वरको मन्दिरको काम गर्न के गर्यो त? यहाँनिर रोकियो। अनि त्यस पछाडि हामी हेर्छौँ भने अनि जब अनि 4मा अनि फलरहित फ्रुटलेसनेस हामी यहाँनिर देख्न सक्दछौँ।
र परमेश्वरको योजना त्यो थिएन। यहुदीहरूलाई अनि दासत्वबाट बचाएर ल्याउनुको मेन उद्देश्य त्यो थिएन, तर उनीहरूलाई बचाएर ल्याउनुको उद्देश्य उहाँको आराधना गर्ने मन्दिर पूर्ण निर्माण गर्नु थियो। तर यहाँनिर उनीहरूले बुझ्न सकेन। अनि त्यसपछि आफ्नै ओन इच्छामा अनि आफ्नो मेन इच्छाप्रति उनीहरूले फोकस गरे। जब जब डिस्ट्र्याक्सन्सहरू आयो अनि त्यसपछि उनीहरू फलरहित भए, फ्रुटलेसनेस। अनि हेर आउनुहोस्, हामीलाई वचनले के भन्दछ। अनि जब हगाईको 5 र 6 हामी हेर्छौँ भने, अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियार साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्यानो हुँदैन। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर प्वाल परेको थैलीमा राख्छौ। सो यहाँबाट हामीले के कुराहरू सिक्न सकिन्छ भन्दाखेरि परमेश्वरका मानिसहरूले उहाँको आशिष गुमाएका थिए, किनकि तिनीहरू आफ्नो स्वार्थ जीवन जिइरहेका थिए। अनि तिनीहरूले परमेश्वरले दिनुभएको कामलाई व्यवस्था गरी आफ्नो उद्देश्यप्रति चासो देखाएका थिए। त्यसैले हामीले पनि परमेश्वरको मण्डली बनाउने काममा नलागेर आफ्नो इच्छा खोज्छौँ भने हामीले पनि परमेश्वरको आशिष र सहायताबाट हट्दै गएको महसुस गर्न सक्छौँ। अनि प्रिय हो, परमेश्वरले तपाईँ र मलाई बनाउनुको अनि उहाँले चुन्नुको अनि यस देशमा ल्याउनुको विशेष योजना छ। अनि त्यो चाहिँ उहाँको मण्डली निर्माण गर्नु हो। तर आज तपाईँ र म अझै पनि आफ्नै स्वार्थ जीवन जिइरहेका छौँ कि परमेश्वरको अधीनमा अनि एज अ मण्डली भएर मण्डलीको अधीनमा रहेर हामी जिइरहेका छौँ? के आफ्नो चासो मात्र हामीले के गरेका छौँ कि देखाएका छौँ? त्यसैले हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा आज परमेश्वरको मण्डली बनाउने काममा हामी निरन्तरता लाग्नुपर्दछ। अनि परमेश्वरले हामीलाई प्रशस्त गरेर आशिष दिनुहुनेछ। आमेन। त्यसैले प्रिय, अनि हामी हेर्छौँ भने अनि त्यस पछाडि जब 10 वर्षसम्म के भयो त, त्यहाँनिर मन्दिर बनाउने कामहरू के भयो त, बन्द भयो, स्टप भयो। अनि त्यस पछाडि अनि यहाँनिर हाग्गै अगमवक्ताहरूले चाहिँ फेरि अनि 520मा चाहिँ के गर्नुभयो त, बिफोर क्राइस्ट अनि बिसीमा चाहिँ पूर्ण मन्दिर निर्माण गर्ने उत्साह दिनुभयो। अनि पूर्ण मन्दिरको निर्माण भयो। अनि त्यस पछाडि अनि 516मा भन्नाले 6 वर्षको अन्तरालमा अनि के भयो त, त्यहाँनिर मन्दिरको पूर्ण निर्माण सम्पन्न भएको कुराहरू हामी पाउँदछौँ। सो हामी स्टार्टिङदेखि हामी हेर्छौँ भने सम्पन्नको मितिसम्म हेर्छौँ भने हामी क्यालकुलेट गर्छौँ भने यहाँनिर 20 वर्षमा चाहिँ अनि जब निर्वासनबाट फर्केर आएका मानिसहरूले चाहिँ के गरे त, परमेश्वरको मन्दिर अनि सम्पन्न गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि त्यसैले म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु। मत्ती 6:33 यसरी लेखिएको छ, पहिले उहाँको राज्य र धार्मिकता, उहाँको धार्मिकताको खोजी गर। So first seek kingdom of God. अनि यहाँनिर चाहिँ परमेश्वरको राज्यको खोजी गर अनि उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति के हुनेछ त, थपिनेछ। त्यसैले डजन्ट म्याटर, जस्तो सुकै परिस्थिति, अवस्था अनि अब्स्ट्याकलहरू, डिस्ट्र्याक्सन्सहरू किन नआओस् हाम्रो जीवनमा as a being a church, र हाम्रो काम चाहिँ निरन्तरता परमेश्वरलाई पहिलो प्राथमिकता अनि परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको अनि उद्देश्यहरूलाई हामी बुझ्दछौँ भने अनि पहिलो प्राथमिकता दिन्छौँ भने परमेश्वरले हामीलाई अन्तमा सबै परिस्थितिबाट उहाँले के गर्नुहुनेछ त? सहायता गर्नुहुनेछ। आमेन। अनि त्यसैले जसरी इजरायलीहरू अनि दासत्वबाट अनि निर्वासनबाट फर्काएर उनीहरूलाई ल्याइए, उनीहरूको ले जुन मन्दिर बिल्डअप गर्नु थियो त्यो बिल्डअप गरे, तर जब डिस्ट्र्याक्सन आयो अनि त्यहाँनिर स्टप गरियो अनि परमेश्वरले चाहिँ हग्गाई अगमवक्ताद्वारालाई के गर्नुभयो द्वारा चाहिँ फेरि के गर्नुभयो त? अनि उहाँको मन्दिर पूर्ण सम्पन्न गरिएको कुराहरू हामी पाउँदछौँ। अनि जब जब हामी परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौँ अनि परमेश्वरको कामलाई पहिलो प्राथमिकता दिन्छौँ भने परमेश्वरले हामीलाई विभिन्न परिस्थितिबाट अनि सबै अवस्थाहरूबाट उहाँले हामीलाई सहयोग गर्नुहुनेछ र उहाँले हाम्रो हरेक कुराहरूलाई प्रभुले सफलता दिनुहुनेछ। आमेन। त्यसैले आज कतिजना तपाईँहरूले आफ्नो जीवनदेखि निराश हुनुभएको छ अनि जीवनदेखि उदास हुनुभएको छ अनि कतिजना तपाईँसँग अब आशा छैन अनि विभिन्न परिस्थितिले तपाईँ माथि उठ्न सक्नुभएको छैन। तर म आज तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, पहिलो प्राथमिकता परमेश्वरलाई दिनुहोस् अनि परमेश्वरको राज्यको खोजी गर्नुहोस् अनि उहाँको धार्मिकताको खोजी गर्नुहोस् अनि यी सबै थोक तिमीहरूमाथि थपिनेछ भन्नाले अनि सबै कुराहरूबाट परमेश्वरले विजय दिनुहुनेछ। आमेन। त्यसैले प्रिय हो, हामी पहिलो प्राथमिकता जब जब हामी डिस्ट्र्याक्सन्स, अब्स्ट्याकल, च्यालेन्ज विभिन्न परिस्थितिमा हुन्छौँ अनि हामी चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वरमा हामी जानुपर्दछ। आमेन। किनभने प्रभुले सबै कुराहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ। अनि तपाईँ र मेरो नम्रता, तपाईँ र मेरो सबमिसन्सको कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई सबै परिस्थितिबाट निकाल्नुहुनेछ। आमेन। अनि हुनसक्छ फेरि कतिजनाको परमेश्वरको राज्य कसरी खोजी गर्ने भन्ने, कतिजनाको धार्मिकताको कसरी खोजी गर्ने भन्ने कुराहरू हुन सक्दछ। अनि पहिलो प्राथमिकता परमेश्वरलाई दिनु भनेको परमेश्वरको वचन पढ्नु अनि पश्चाताप गर्नु अनि प्रार्थना गर्नु अनि परमेश्वरले भनेको वचनले भनेको कुरा हाम्रो जीवनमा एप्लाई गर्नु। अनि ती कुराहरू गर्यौँ भने हामीलाई सबै थोकहरूबाट परमेश्वरले विजय दिनुहुनेछ। आमेन। अनि त्यसैले आउनुहोस्, आज मेरो सिम्पल टेक अवे तपाईँहरूको निम्ति। र हाम्रो जीवन बाधाहरूले भरिएको छ, तर ती बाधाहरूलाई हामीले परमेश्वरप्रति अविश्वासी हुने कारण बन्न दिनु हुँदैन। आमेन। सो हाम्रो जीवन बाधा, हामी संसारमा छौँ अनि विभिन्न धेरै बाधाहरू छन्। अनि जब हामी उठ्छौँ, बाहिर जान्छौँ, and there is lot of distractions in front of us. तर हामी ती बाधाहरूलाई हाम्रो जीवनमा काम गर्ने मौका दिनु हुँदैन अनि परमेश्वरप्रति अविश्वासी हुने कारण बन्न दिनु हुँदैन। र त्यो कारण बन्न नदिनुको मुख्य टुल चाहिँ जब हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौँ, बाधाहरूले तपाईँ र मेरो जीवनमा विजय पाउन सक्दैन। आमेन। अनि फेरि पनि म एकचोटि तपाईँहरूको निम्ति यो टेकवे म पढ्न चाहन्छु। हाम्रो जीवन बाधाहरूले भरिएको छ, तर ती बाधाहरूलाई हामीले परमेश्वरप्रति अविश्वासी हुने कारण बन्न दिनु हुँदैन। आमेन। आउनुहोस्, म तपाईँहरूको निम्ति प्रार्थना गरिदिनेछु। प्रभु धन्यवाद छ, अनि विशेष गरेर आज तपाईँको वचनको निम्ति। अनि कतिपय समयमा प्रभु हामी तपाईँको उद्देश्यहरू बुझ्न सक्दैनौँ अनि हाम्रो ओन इच्छा आकाङ्क्षाहरूमा हामी चल्न खोज्छौँ। जसरी तपाईँले 70 वर्षपछि दासत्वबाट तपाईँले अनि तपाईँका मानिसहरूलाई छुटाएर ल्याउनु भयो र तपाईँले तपाईँको मन्दिर बनाउनको निम्ति साइन गर्नुभयो। अनि जब त्यहाँनिर डिफिकल्टिज अवस्थाहरू आए, डिस्ट्र्याक्सन्सहरू आए, अनि त्यहाँनिर अबस्ट्याकलहरू आए, अनि त्यो अवस्थामा उनीहरूले प्रभु तपाईँले बचाएर ल्याउनु भएको उद्देश्यलाई अनि उनीहरूले बिर्सेर व्यवस्था गरेर अनि आफ्नै ओन इच्छा आकाङ्क्षामा उनीहरू अगाडि बढ्न थाले। तर प्रभु तपाईँले अनि हागाई अगमवक्तालाई जुन काउन्सिलको रूपमा तपाईँले पठाउनु भयो, अनि पछि फेरि प्रभु जसरी हागाईले अनि ती बचाएर निर्वासनबाट लिएका मानिसहरूलाई इन्करेज गरे, अनि प्रभु तपाईँले आफ्नो मन्दिर पूर्ण निर्माण गर्नुभयो। प्रभु हाम्रो जीवनमा पनि त्यस्तै अब्स्ट्याकलहरू, डिस्ट्र्याक्सनहरू आउन सक्दछ। प्रभु त्यो अनि डिस्ट्र्याक्सन ल्याउनेहरूलाई प्रभु हाम्रो जीवनमा पहिलो प्राथमिकता दिने होइन, तर जस्तो सुकै परिस्थिति अवस्था आए तापनि प्रभु हामी तपाईँलाई पहिलो प्राथमिकता दिन सकौँ। अनि तपाईँले हामीलाई प्रभु चुन्नुभएको, तपाईँले हामीलाई ल्याउनु भएको यस देशमा त्यो उद्देश्यहरू पुरा गर्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई गाइड गर्नुहोस्। विभिन्न परिस्थिति अवस्थाहरूबाट हामीलाई प्रभु तपाईँले बचाउनुहोस्। अनि त्यस्तै गरेर म प्रार्थना गर्न चाहन्छु। हुनसक्छ कतिजना दाजुभाइ दिदीबहिनीहरू निराश भएका छन् होला। हुनसक्छ कतिजनाले तपाईँलाई व्यवस्था गरेको कारणले गर्दाखेरि अनि उनीहरू पूर्ण रूपमा अहिले निराशमा हुनुहुन्छ होला। अनि प्रभु म प्रार्थना गर्छु उहाँहरूलाई प्रभु तपाईँले प्रभु सहायता गर्नुहोस्। प्रभु तपाईँले उहाँहरूलाई गाइड गर्नुहोस् अनि पश्चातापी हृदय लिएर प्रभु तपाईँको चरणमा आउनलाई सहायता गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। प्रभु तपाईँले उनीहरूलाई प्रभु सबै परिस्थितिहरूबाट छुटकारा दिनुहोस्। यदि कोही रोग बिमारमा छन्, अभाव खाँचोमा छन्, प्रभु तपाईँले विजय दिनुहोस्, छुटकारा दिनुहोस्, जुटाइदिनुहोस्। किनभने तपाईँ जुटाउने, दिने अनि सम्भावित परमेश्वर हुनुहुन्छ। अनि तपाईँबाट सबै कुराहरू सम्भव छ। तपाईँमा कुनै पनि कुरा लुक्न सक्दैन र असम्भव भन्ने कुनै कुरा छैन। प्रभु सबै जतिजना हाम्रो मण्डलीका भाइ बहिनीहरू छन् अनि देश विदेशमा रहेका तपाईँका मण्डलीहरू छन्, प्रभु हरेक मण्डलीलाई प्रभु तपाईँको उद्देश्य बुझ्नलाई प्रभु तपाईँले सहायता, आशिष अनि अनुग्रह गर्नुहोस् भनिकन धन्यवाद चढाउँदै आशिष माग्छु। जीवित येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा हामी सबैले भन्नेछौँ, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। र आजको सङ्गतिबाट you are dismissed. See you next week. Bye bye.